आजको यस कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका आदरणीय मेयर सुनिल प्रजापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय नारायणमान बिजुक्छेज्यू, भक्तपुर नगरपालिकाका उपमेयर रजनी जोशी म्याम, प्रमुख कार्यकारी अधिकृत बसन्त सर अनि सहपाठी साथीहरू, सहकर्मी साथीहरू र अन्य गण्यमान्य आदरणीय व्यक्तित्वहरूमा सबभन्दा पहिला म मेरो व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहेँ। सबभन्दा पहिला मलाई यो अवसर दिनुभएकोमा, यो बोल्ने अवसर दिनुभएकोमा भक्तपुर नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। त्यसपछि यो भक्तपुर नगरपालिकाले यो हामी सञ्चारकर्मीहरूको लागि यसरी महत्त्व दिएर आज सम्मान दिनुभएकोमा, हामीलाई कदर गर्नुभएकोमा पनि म भक्तपुर नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। म पत्रकारिताको विद्यार्थी, अहिलेसम्मको लाइफमा मैले पत्रकारितामै बिताएँ। पत्रकारितामा म अहिले पनि अध्ययनरत छु, पत्रकारिता अध्ययन पनि गर्छु, अध्यापन पनि गर्छु र अभ्यास पनि गर्छु। पत्रकारिता अध्ययन, अध्यापन, अभ्यास यो तिनटैमा मैले निरन्तर गर्दै आएकोले यो विषयमा मैले यो सर किताबको बारेमा चाहिँ थोरै कुराहरू, आफ्नो कुराहरू राख्न खोजेको। सबभन्दा पहिला मैले यो किताब चाहिँ सरसर्ती हेरेँ, दुवै डिटेल त हेरिनँ। सरसर्ती हेर्दाखेरि चाहिँ अब मलाई त्यसपछि एउटा नयाँ कुरा के भन्न मन लाग्यो भन्दा अहिलेको मिडियाको चाहिँ ट्रेन्ड चाहिँ फरक भयो। 2046 सालको जनआन्दोलनको पुनर्स्थापनापछि प्रिन्ट मिडिया थियो। अहिले चाहिँ त्यो प्रिन्ट मिडियाको झन्डै झन्डै समय छैन जस्तो भइरहेछ। अहिले चाहिँ खालि भिडियोको समय छ, अझ टेलिभिजनको समय छ। अनि यो कार्यक्रम गर्दै गर्दाखेरि मलाई अलिकति नरमाइलो लागेको चाहिँ जुन मिडियाको अहिले स्कोप छ, जुन टेलिभिजनको स्कोप छ, जुन युट्युबको स्कोप छ, यहाँ साथीहरू छुटिरहनु भएको छ, टेलिभिजनको साथीहरू छुटिरहनु भएको छ, जसले सधैँ यहाँ लाइभ पनि गर्छ, एकजना साथीको नामै छैन यहाँ, भनेको सबभन्दा सक्रिय मान्छेको यहाँ नामै छैन। भनेको जुन अहिले ट्रेन्ड छ, हामी उहिलेको छापा माध्यममै छौँ। त्यसकारण मलाई एउटा सुझाव के दिन मन लागेको भन्दा यो पछिल्लो पटक अब आउने दिनहरूमा चाहिँ यो हामीले किताबको साथसाथै, पुस्तकको साथसाथै हामीले चाहिँ यो रेडियोमा, टेलिभिजनमा आएको कुराहरूलाई चाहिँ भिडियोमा पनि यसरी नै सङ्कलन गर्न सकियो भने चाहिँ उहाँहरू साथीहरूको पनि एड्रेस हुन्थ्यो र हामी समयअनुसार अगाडि बढेको पनि एउटा महसुस हुन्थ्यो कि भन्ने जस्तो मैले राख्न खोजेँ। त्यसपछि अब यो पत्रकारितामा हामी कन्टेन्टहरू त थुप्रो हुन्छन् कन्टेन्टहरू, हामी यो कन्टेन्टहरूलाई चाहिँ कसरी पस्किने भन्ने कुरामा चाहिँ विशेष ध्यान दिन्छौँ। भनेको यति धेरै मोटो पुस्तकमा कुन चाहिँ चिज चाहिँ बिक्छ अलिक अथवा कुन चाहिँ चिज इम्पोर्टेन्ट छ भन्ने कुरा जस्तो चाहिँ यसमा चाहिँ अलिकति फोकस गर्न पायो भने अझ राम्रो हुन्छ कि जस्तो लाग्छ। जस्तो कि इक्जाम्पलको लागि पत्रकारितामा यो पत्रिकामा चाहिँ पत्रिकाको मुटु भनेकै सम्पादकीय। हामी कति धेरै गौरवका साथ छौँ भक्तपुर नगरपालिकाको बारेमा विभिन्न दैनिक पत्रिकाहरूले सम्पादकीय लेखिदिएको छ। यो असाध्यै ठुलो इम्पोर्टेन्ट विषय हो। समाचार र सम्पादकीयमा सम्पादकीय सिटिमिटी लेखिँदै लेखिँदैन, तर हामी गौरव, हाम्रो लागि खुसीको कुरा यहाँ सम्पादकीय लेखिएको छ। त्यसकारण यो सम्पादकीयलाई चाहिँ अलिकति यो पुस्तकमा जसरी हामी पत्र पत्रिकाको डिजाइन गर्दाखेरि यो विशेष न्युज यो बिक्छ अथवा यसलाई प्रायोरिटी दिनुपर्छ, यसलाई विशेष स्थान दिनुपर्छ भन्ने कुराहरू गर्छौँ, यसरी नै यो सम्पादकीयलाई अलिकति हाइलाइटका साथ कसरी फोकस गर्न सकिन्छ, गर्न पाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। मैले यो सर्व किताब हेर्दाखेरि चाहिँ यो छापेको आधारमा जस्तो कुन बेला छाप्यो, यो पछि अर्को छापेको, अर्को पछि अर्को छापेको, अर्को पछि अर्को छापेको, यो मिति वाइज चाहिँ सर्र रहेछ। त्यसकारण यो अलिकति सम्पादकीय पनि छापिएको हाम्रो नगरपालिकाको बारेमा भन्ने विषयलाई चाहिँ अझै हाइलाइट गरेर यसलाई राम्रोसँग स्पेस दिन पाइयो अथवा फोकस गर्न पाइयो भने सजिलो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। अनि समाचारहरू पनि थुप्रो छापिएको छ, तर सर हेर्दा मलाई एउटा फरक टाइपको समाचार यो नयाँ पत्रिकाको साथीले लेख्नुभएको रहेछ। यो पढ्दाखेरि चाहिँ अलिकति फरक टेस्ट आएको मलाई, एकदमै मजाको क्या। जस्तो त्यसमा शीर्षक थियो सिद्धान्त बेचेर खानेमा पर्दिन भन्ने शीर्षकमा चाहिँ मेयर साहबको कुराहरू थियो। यो पनि अरू टेक्स्टहरूभन्दा, अरू समाचारको कुराहरूभन्दा यो असाध्यै रमाइलो थियो क्या। त्यो चिज मान्छेले सबै त पढ्दैनन्, त्यसकारण त्यस्तो पढ्नै पर्ने चिजहरूलाई चाहिँ अलिकति कसरी हुन्छ फोकस गरेर गर्न पायो भने चाहिँ अझै यो पुस्तकलाई चाहिँ अझै आकर्षक, अझै राम्रो हुन्छ कि जस्तो मलाई महसुस भएको छ। त्यसकारण आगामी दिनमा चाहिँ यो चिजलाई पनि यहाँहरूले चाहिँ अलिकति मनन गर्नुहुन्छ होला भन्ने मैले आशा गरेँ। अर्को एउटा सानो विषय चाहिँ यो अलिकति मैले नबुझेको, यो मिस्टेक भयो कि के हो थाहा भएन। जस्तो मैले पेज नम्बर पनि भन्न खोजेँ, यो 363 पेज नम्बरमा, 363 नम्बरको पेजमा चाहिँ यो भक्तपुरमा नाचै नाच भनेर कृष्ण आचार्यको रहेछ। हिजो आज चाहिँ उहाँ कान्तिपुरको सम्पादक हुनुहुन्छ। उहाँको यो लेख त होइन होला, सम्पादकीय पनि होइन होला, तर यहाँ मजदुरमा छापियो भनेर लेखिरहेछ। मलाई लाग्छ उहाँले मजदुरमा प्रकाशित गर्नुभएको त होइन होला। न उहाँले सामाजिक सञ्जालमा लेखेर त्यहाँबाट सामाजिक सञ्जालबाट कपी गरेको हो कि, अलिकति क्लियर भएन, अलिकति अलमल्ल भएँ। फोटो पनि छापिएको छ त्यसमा चाहिँ, अनि मजदुरमा छापिएको भनेर लेखिरहेछ। त्यसकारण चाहिँ के हो थाहा भएन। अनि यो मजदुरमा छापिएको भनेर लेखिरहेछ, मलाई लाग्छ त्यो मजदुरमा छापिएको होइन। अर्को एउटा मलाई लागेको चिज चाहिँ यो हामीले यो यसमा अलिकति क्लासिफिकेसन त गरेको छ, तर यो समाचार र लेख चाहिँ एकै ठाउँमा पढ्यो। यसो हुँदाखेरि मलाई अब अलिकति पत्रकारिता अध्ययन गरेको मान्छेले चाहिँ ए भक्तपुर नगरपालिकाले समाचार र लेख पनि चिन्न आएन कि के हो भन्ने जस्तो अलिकति चाहिँ अरूले, हामी पत्रकारिता पढ्ने मान्छे भएकोले चाहिँ समाचारलाई पनि लेख बनाइएको छ। जस्तो कि भक्तपुरमा आउने पर्यटकहरूको सङ्ख्या वृद्धि भनेर भनिएको छ, त्यो चाहिँ लेखमा पारिएको छ। यसरी समाचार चाहिँ घटना प्रधान समाचारहरू हुन्छन्। अब यो किताब हेर्दाखेरि चाहिँ समाचार भनेको घटना प्रधान मात्र हो भन्ने जस्तो भयो। अरू चाहिँ घटना प्रधान भन्दा पनि हामी सफ्ट न्युज भन्छौँ, प्रक्रिया प्रधान समाचार। त्यो समाचार चाहिँ समाचारमा नराखिकन लेखमा राख्यो क्या। छोटोमा चाहिँ पत्रकारहरूले समाचार मात्र लेख्छन्, लेख त निकै कम मात्र पत्रकारले लेख्छन्। त्यसकारण यो अलिकति अरूले चाहिँ अघि भने जस्तो यो भक्तपुर नगरपालिकाले चाहिँ समाचार र लेख पनि चिन्न नआउने नगरपालिका रहेछ यत्रो मान्छेहरूको विद्वानहरूको बिचमा भनेर अलि अप्ठ्यारो होला भनेर मैले ध्यान आकर्षण गराउन चाहेँ। छोटोमा यो हामी भक्तपुर नगरपालिकाले जे गरिरहेछौँ त्यो असाध्यै सबैको लागि उदाहरणीय कुरा नै हो। हामीलाई पनि सम्पादकहरूले के हो तिम्रो नगरपालिकामा त्यत्रो कामहरू राम्रो राम्रो गरिरहेछ, खै लेखिरहेको छैन भनेर एउटा एकदमै राम्रो म्यासेज, मोडल म्यासेज गइरहेछ। मलाई लाग्छ यस्तो किताब पनि यो 753वटा नगरपालिकाहरूमध्ये यो एउटै मात्र नगरपालिका हुनुपर्छ, जुन नगरपालिकाको न्युजहरू चाहिँ असाध्यै पोजिटिभ, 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 एउटा पनि नेगेटिभ नआउने नगरपालिका, अनि मिडिया कभरेज पनि यति नै हुने। पहिलो किताब यत्रो थियो भने दोस्रो किताब चाहिँ योभन्दा I think टेप बढ। यसरी हामी पत्रकार साथीहरूले यहाँहरूलाई माया गरिरहनु भएको छ र अघि एकजना अघिको साथीले भने जस्तो हामी पत्रकार साथीहरूले यहाँहरूलाई माया गरिरहनु भएको छ। यो मायालाई अझै समन्वय गरेर पत्रकारहरूलाई सहकार्य गरेर अथवा पत्रकारहरूको केही गुनासाहरू छन् भने त्यो चिजलाई एड्रेस गरेर भयो भने अझै हामीले चाहिँ हाम्रो मिडिया कभरेज चाहिँ अझै बढाउन सक्थ्यो जस्तो लाग्छ मलाई। त्यसकारण अन्तमा म यहाँहरूलाई फेरि पनि एउटा शुभकामना के दिन चाहन्छु भने अहिलेसम्म चाहिँ यो एक कार्यकालमा एउटा, अर्को कार्यकालमा चाहिँ दुईटा गरेर दुईटा कार्यकालमा दुईटा पुस्तक निस्क्यो। अबको दिनहरूमा यहाँहरूले अझै पनि सञ्चारकर्मीहरूसँग सहकार्य, समन्वय, सहयोग भयो भने चाहिँ अबको दिनमा चाहिँ वर्षमा एउटा किताब निस्कने गरी, भनेको एक कार्यकालमा 5वटा पुस्तक निस्कने गरी यहाँहरूले चाहिँ समन्वय गर्न सकोस्, वर्षमा एउटा पुस्तक निकाल्न सकोस् यस्तो भनेर यति भन्न चाहेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद पत्रकार कृष्ण केसीजीलाई। अब यस्तै गरी आफ्ना केही भनाइ राख्नका निम्ति स्वतन्त्र पत्रकार मकर श्रेष्ठजीलाई म विनम्र अनुरोध गर्दछु।
उहाँले विगतमा कान्तिपुरमा दैनिक मार्फत पनि धेरै कुराहरू लेख्नुभएको छ, स्वतन्त्र पत्रकार भएर पनि धेरै कुरा लेख्नुभएको छ।